ल, अब के अरे त्यही हो, तपाईँले त भनिसक्नुभयो होला नि। अब मैले के भन्ने होइन, गरेर देखाउने होइन। सोचाइले केही पनि होइन, बोली पनि केही होइन, गराइ पनि केही पनि होइन, रिजल्ट मात्रै हो जिन्दगी। मेरो भनाइ छ नि, तपाईँ के सोच्नुहुन्छ त्यसको कुनै अर्थ हुँदैन, तपाईँ के बोल्नुहुन्छ त्यसको पनि केही अर्थ हुँदैन, तपाईँले के गर्नुहुन्छ त्यसको पनि अर्थ हुँदैन। जबसम्म रिजल्ट आउँदैन तबसम्म अर्थै हुँदैन जिन्दगी। त्यसले गर्दा रिजल्ट निकाल्ने गरी काम गर्ने हो। र समीरजीलाई चाहिँ हामीले अब झापाको 5बाट, जहाँ चाहिँ केपी ओली र के अरे बालेन शाह पनि आउँछ कि के भन्ने सुनेको थिएँ, आउँछ त? पत्रकारहरूले यसो सोध भन्दा पो हुन्थ्यो, आइसक्यो।
डेरा चाहिँ लिइसक्यो सर, डेरा चाहिँ लिइसक्यो।
हजुर, डेरामा त अरू सुत्छ होला नि।
होइन, उहाँ आउनलाई डेरा लिइसक्नुभयो।
त्यसले गर्दाखेरि त्यो छ। र सबैभन्दा राम्रो, सबैभन्दा भिजन भएको, मिसन भएको, सबैभन्दा तपाईँको चाहिँ नि देशलाई माया गर्ने, सबैभन्दा देशका लागि हितकर पार्टी भनेको श्रम संस्कृति नै छ। त्यसमा चाहिँ हाम्रो उहाँ सहमहासचिव पनि हुनुहुन्छ, उहाँलाई मैले त्यता जानुपर्छ है भनेर उहाँ त्यता प्रस्थान गर्ने भन्ने कुरा छ, हिँड्दै जाने भन्ने पनि कुरा छ होइन। तर भोलि अब कहिले पुग्ने हो नि त? भोलि भरेसम्म पुग्छ त?
8-9 बजी पुग्छौँ।
पुग्नुपर्छ होला होइन। र त्यो छ। र समीरजीलाई अल the best, उहाँले आफ्नो कुरा त राखिहाल्नुहुन्छ होइन, मैले भनिराख्नु पर्दैन। अन बिहाफ कसैको अन बिहाफ बोलिराख्नुपर्ने हाम्रो बानी पनि छैन। के के गर्ने कसो गर्ने भन्ने कुरा चाहिँ हाम्रो अब राष्ट्रिय घोषणापत्रमा पनि छ। साथै त्यहाँका तपाईँको चाहिँ नि स्थानीय समस्याहरूलाई पनि समाधान गर्ने गरी र त्यहाँका जनताको माग, जनताको आवश्यकता अनुसारको माग हुन्छ, त्यो माग अनुसार चाहिँ उहाँले आफ्नो लोकल एजेन्डा पनि तय गर्नुहुनेछ त्यहाँ पुगेपछि अन the ground. त्यो चिज छ र मैले शुभकामना दिन चाहन्छु। ल होइन, हार्दिक बधाई तथा शुभकामना छ। केही प्रश्न छ भने छोटो उत्तर दिउँला।
सर, हजुरले एउटा भाषण गरेर पाहा पछाराई पछार्छु भन्नुहुन्थ्यो, समीरजीलाई खाली खुट्टा हिँड्ने किन बनाउनु भयो हजुर?
यस्तो छ, त्यो त उहाँको निर्णय हो, उहाँ कसरी जाने भन्ने कुरा होइन, सबै निर्णय म गर्दिनँ। पहा पछारै पछार्छु भन्नुको मतलब चाहिँ त्यो गाउँले भाषा हो, ठेट भाषा हो होइन। त्यसलाई चाहिँ तपाईँको चाहिँ नि चुनावमा पछार्ने, ए सरी, यो जेठी मधु खाँदै थिएँ है यहाँ, फेरि खैनी खा भन्ला, फेरि यो खाँदै थिएँ पनि देखाउनुपर्छ, फेरि अलिक परिपर्छ त स्वर सुकेर। अनि अब गाउँले भाषामा छ नि, फल्नालाई पछार्छु, फल्नालाई जित्छु, लडाउँछु भन्ने, पहा पछाराइ भनेको चाहिँ अलिकति नेक्स्ट लेभलको पछाराइ हो त्यो। र त्यसमा चाहिँ म भन्छु, अब त्यहाँ विशेष गरी दमक एरिया पर्छ उहाँको जस्तो लाग्छ मलाई। त्यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो अनुरोध छ, अस्ति हामी आएर त्यहाँ बोलेका छौँ होइन, माटो छोएर कसम खाएका छौँ, ती कसमहरूलाई देशलाई दिएको, माटोलाई दिएको वचन हामीले बिर्सनु हुँदैन, त्यो छ। र अरूलाई पनि तपाईँहरूले चाहिँ भन्नुपर्छ। म फेरि पनि आउँछु त्यहाँ होइन, एउटा फेरि चुनावी सभा हामी त्यहाँ गर्छौँ र त्यसमा पनि हाम्रो फेरि पुनः भेट हुने नै छ। र समीरजी एउटा इमान्दार युवा र एउटा सक्षम युवा पनि हो उहाँ है। त्यसो भएको कारणले इमान्दार र सक्षम क्यान्डिडेट तपाईँहरूलाई चाहिन्छ देश बचाउनका लागि, बनाउनका लागि। सुरुमा त देश बचाउनु पर्ने भयो यहाँ होइन, देश बचाउनु पर्ने भयो। जुन खालको सिनारियो हामीले देख्यौँ केही महिना अगाडि, त्यसले चाहिँ देशको राम्रो सङ्केत मैले देखिनँ। त्यसो भएको कारणले देश बचाउने पहिलो हाम्रो एजेन्डा हो र देश बनाउने दोस्रो एजेन्डा पर्छ। र त्यसमा चाहिँ हाम्रो समीरजीले तपाईँहरूको भावना, चाहना र आवश्यकता अनुसारको नेतृत्व गर्नुहुनेछ र उहाँलाई भोट हाल्नु भनेको मलाई भोट हाल्नु होइन। ल एकछिनको लागि तपाईँले मान्नुहोस्, समीर तामाङलाई तपाईँले ठिक लागेन, अथवा हाम्रो यो यस्तो भयो भनेर भन्ने तपाईँहरूलाई त्यो खालको भन्ने मन लाग्छ भने पनि हर्क साम्पाङले मैले बारम्बार भनेको छु, मेरो अनुहार हेर्नु, म कस्तो मान्छे हो होइन, मैले कस्तो काम गर्न खोजेको छु, म कस्तो मान्छे हो, म कस्तो विचार धारण गरेर हिँडेको मान्छे, विचार कस्तो मेरो अभिव्यक्तिको हिसाबले कस्तो विचार छ होइन, देशप्रतिको मेरो दृष्टिकोण के छ, देशलाई मैले माया गरेको छ कि छैन होइन, र जनताको सेवामा आफू आफै अगाडि लाएर घोटिने मान्छे हो कि होइन होइन, यतिसम्मको डेडिकेसन भएको मान्छे यो देशको प्रधानमन्त्री बन्नुपर्छ भने मैले मात्रै सुनसरी एकबाट चुनाव जितेर हुँदैन है। मैले उठाएका सम्पूर्ण क्यान्डिडेटहरूलाई नेपाली जनताले चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ र त्यसो भयो भने मात्रै म प्रधानमन्त्री बन्ने हो होइन।
खोला बेच्ने।
त्यसो भएको कारणले गर्दाखेरि अब यो देशमा सुशासन र विकास चाहिन्छ भने होइन, पुराना दलहरूलाई तपाईँहरूले हेर्नुभयो त 40 वर्ष, 50 वर्ष, 60 70 वर्षदेखि हेर्नुभयो, उहाँहरूले केही पनि गर्नुहुन्न। बालुवालाई पेलेर तेल निस्किँदैन, नपेल्नु भयो हुँदैन। त्यो आलु उसिनेर आलुदम बन्छ, ए ढुङ्गा उसिनेर आलुदम बन्छ भन्छु नि, सेम हुन्छ, केही हुँदैन। यो एमाले, कङ्ग्रेस, यो नेकपा भन्नेहरू के के भन्नेहरू यिनीहरू केही छैन यिनीहरूबाट। र
यतिखेर चाहिँ धरानबाट चाहिँ समीर तामाङ चाहिँ धरान ग्रिन टीदेखि चाहिँ झापा दमकसम्मको यात्रा तय गर्दै हुनुहुन्छ। खाली खुट्टा तपाईँहरूले देखिरहनु भएको छ होला अगाडि। खाली खुट्टा चाहिँ आज उहाँ 60 देखि 65 किलोमिटरको यात्रा हिँडेर खाली खुट्टा चाहिँ यात्रा गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू। यतिखेर चाहिँ हामी यो धरान र इटहरीको घनाघोर जङ्गलमा चाहिँ हामी यात्रा तय गरिरहेछौँ दर्शक महानुभावहरू। हेर्नुहोला, उहाँ चाहिँ खाली खुट्टा यसरी झापा दमकको क्षेत्र नम्बर 5 मा चाहिँ उहाँ जाँदै हुनुहुन्छ। 60 किलोमिटरभन्दा बेसी दूरी डिस्टेन्समा चाहिँ उहाँ हिँडेर खाली खुट्टा पाइदल यात्रा गरेर उहाँ चाहिँ उम्मेदवारको लागि उहाँ जाँदै हुनुहुन्छ दर्शक महानुभावहरू। यतिखेर चाहिँ हामी चारकोसे जङ्गलमा छौँ। हेर्नलाई उहाँलाई साथ दिने समर्थकहरू पनि धरानदेखि पनि उहाँहरू पनि तय गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू। र यतै उहाँ बहिनीहरू पनि उहाँनिर खाली खुट्टै उहाँहरू पनि हिँडिरहनु भएको छ दर्शक महानुभावहरू। दुईजना हुनुहुन्छ, उहाँहरू एकदम खाली खुट्टा माटो प्रेमी हुनुहुन्छ उहाँहरू पनि। हेर्नु होला दर्शक महानुभावहरू, यसरी चाहिँ आजको यो बिर्सनै नसक्ने दिन एउटा यो देशले मागेको नेता चाहिँ पक्कै आज तपाईँहरूले देख्नुहुँदैछ। हेर्नु होला दर्शक महानुभावहरू, देशले चाहेको र खोजेको नेता भनेको हेर्नुहोला, उहाँ खाली खुट्टा आउँदै हुनुहुन्छ। पक्कै पनि झापाको क्षेत्र नम्बर 5 ले चाहिँ माटोमा भोट हालेर उहाँलाई विजय गराउनुहुन्छ होला भन्ने हामीले सोचेको छौँ र यो जिताउनु पनि पर्छ। सम्पूर्ण झापालीवासी क्षेत्र नम्बर 5 का सम्पूर्ण आमा बुबा तथा दाजुभाइहरूले माटोमा भोट हालेर समीर तामाङलाई विजय गराउनु होला पनि तपाईँलाई म भन्दै यतिखेर चाहिँ हामी पाइदल यात्री कन्टिन्यू गरिरहेछौँ दर्शक महानुभावहरू। हेर्नु होला, विश्वमा यस्तो पहिलोचोटि होला सायद। हेर्नु होला, 60 देखि 65 किलोमिटर यात्रा खाली खुट्टा तै पनि दर्शक महानुभावहरू हेर्नु होला। यस्तो व्यक्तिलाई तपाईँहरूले माटो चिन्हमा भोट दिएर पक्कै पनि जिताउनुपर्छ, देशको लागि, आफ्नो लागि, आफ्नो भावी पुस्ताको लागि पनि तपाईँहरूलाई म यहीँ भन्न चाहन्छु दर्शक महानुभावहरू।
ए सुरज, मेरो जुत्ता खोइ,
ल, अनि यतातिर हाम्रो सर पनि हुनुहुन्छ, उहाँसँग पनि केही कुराकानी। यता सर नमस्कार,
मेरो जुत्ता चाहियो है, मेरो जुत्ता।
हजुर सर, हजुर हजुर
के छ आज तपाईँहरूको यात्रा? तपाईँ पनि उहीँसम्म जाँदै हुनुहुन्छ,
हजुर, दमकसम्म नै हो।
हिँडेरै जानुहुन्छ?
अब हिँडेर नै जाने भनेर चाहिँ अब पदयात्रा गरिसकेपछि
के तपाईँहरूको नेताले अब समीर तामाङले जित्नुहुन्छ त क्षेत्र नम्बर 5 मा झापा दमकको?
अवश्य जित्नै पर्छ उहाँले, किनकि देश र जनताको लागि नै उहाँ अगाडि आउनुपर्छ भन्ने हामीलाई लाग्छ।
हजुर,
त्यसले
आम झापा जिल्लाका होइन क्षेत्र नम्बर 5 का आम जनताहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर, उहाँ जस्तो मान्छेलाई होइन, एउटा देश र देश नेपाली जनताको चिन्तामा होइन खटिरहने, केवल खटिरहने मान्छेलाई चाहिँ क्षेत्र नम्बर 5 का बासिन्दाहरूले चाहिँ, यहाँका जनताहरूले चाहिँ एकदमै
हजुर हजुर
पछाडि मान्छे छ हौ।
जिताउनै पर्छ उहाँलाई होइन, जसरी पनि जिताउनै पर्छ।
हजुर।
किनकि भोलिको दिनमा आफ्नो बालबच्चाहरूको भोलि यो देशकै भविष्यको लागि भए तापनि, उज्जवल भविष्यको लागि भए पनि उहाँलाई जिताउन पर्छ जस्तो मलाई लाग्छ।
अनि तपाईँको यो नेता समीर तामाङ चाहिँ खाली खुट्टा हिँडिरहनु भएको छ, तपाईँहरू जुत्तामा हिँडिरहनु भएको
हजुर हो, खाली खुट्टै हो। हजुर
यहाँ हाम्रो चेलीहरू नि
छ, किन?
उहाँ, हजुर
खाली खुट्टा हिँडिराख्नु भएको छ नि, त्यसो त
उहाँहरू पनि खाली खुट्टै हिँडिराख्नु भएको छ, हेर्नुहोस् न उहाँलाई सोध्नु।
उहाँहरू पनि क्षेत्र नम्बर कुनदेखि उठ्दै हुनुहुन्छ होला? एक एकवटा उहाँहरूको पनि हेर्नु होला।
हजुर ल।
ए दर्शक महानुभाव हेर्नु होला, उहाँहरू पनि खाली खुट्टामा हिँडिरहनु भएको छ, हेर्नु होला। ए पम्पलेट बोकेर समीर तामाङको।
हजुर, जेनजी टोली यतिखेर।
तपाईँहरू जेनजी टोली दुईजना हुनुहुन्छ होइन त? के के लेखिरहनु त ब्यानरमा पढ्नु न, तपाईँहरूको यो पम्पलेट बोर्डमा के छ भन्नुहोस् त।
समीर तामाङको आह्वानमा भए के हो भुइँमा
अलिक ठुलो स्वरमा
भन्नु न
पढ्नुहोस् त।
समीर तामाङको आह्वानमा भुइँ मान्छेको शक्ति, प्रतिशोधको राजनीतिको अन्त्य
यो भनेको के हो प्रश्न पारिदिनुहोस् न। हो, यसलाई चाहिँ त प्रश्न पारिदिनुहोस् न, यो चाहिँ यो पम्पलेटले के भन्नु खोजेको
लु नभन्नु
दाजु भनिदिनुहोस् न, यो पम्पलेटले के भनिरहेछ यसको बारेमा
होइन,
पढेर सुनाइदिनुहोस् न उहाँको लागि।
होइन त, समीर तामाङको आह्वानमा भुइँ मान्छेको शक्ति, प्रतिशोधको राजनीति होइन, राजनीतिको अन्त्य गरौँ भनेको चाहिँ प्रतिशोध होइन, प्रगतिको चाहिँ क्या।
हजुर, यो भनेको
प्रतिशोध गरेर के पाउनु छ र? कसैले मार्नै पर्दैन, आफै मरिन्छ होइन। त्यस्तो बदलाको होइन, बदलावको भावना चाहिँ ल्याउँ भनेर चेतना छर्दै हिँडेको हामी।
यो हजुर। अनि तपाईँको यो पम्पलेटमा चाहिँ के लेखेको छ पढिदिनुहोस् न।
माटो बेच्ने होइन, माटो बचाउने राजनीति गरौँ।
माटो बेच्ने होइन, माटो बचाउने राजनीति गरौँ।
ल भन्नुहोस्, यो भनेको चाहिँ के भन्नु खोजेको यसले प्रश्न पार्नुहोस्।
अब कस्तो भन्नु, यो आफ्नो देशको माटो नबेच्नु भन्नु खोज्नु भएको हो, बचाउनु, बचाइराख्नु भन्नु खोज्नु भएको,
हजुर हजुर हजुर, आफ्नो देशको माटोलाई बचाउँ भन्नु।
सुरक्षित साथ राखेर अब हामीले होइन।
सुरक्षित। अब माटो नै बेच्यो भने त अब हामी होइन केमा के गरेको, कहाँ बस्ने होइन?
हजुर, हामी कहाँ बस्ने हाम्रो होइन? पक्कै पनि हो, जेनजी युवाहरूको यति समय हुनुपर्छ जोस। हेर्नु होला दर्शक महानुभावहरू, यतिखेर हामी यतिखेर ट्याक्कै परेर यी सेउती खोलामा, सेउती पुलमा आइसकेको छौँ दर्शक महानुभावहरू। हेर्नु होला, यतिखेर चाहिँ हामी यो धरानको यो यस्तो सेउती खोलामा आइसकेका छौँ। हाम्रो यतिखेर यी समीर तामाङ सर यहाँ नेता हेर्नु होला है, खाली खुट्टै हिँडिरहनु भएको छ एकदम। र उहाँलाई साथ दिनको लागि दुईजना जेनजी युवाहरू पनि खाली खुट्टा हिँडिरहनु भएको छ दर्शक महानुभावहरू। हेर्नु होला है, यतिखेर हामी यो इटरी र धरानको बिचको यो सिमाना सेउती खोलामा छौँ। माटोमा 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 माटोमा। ल हेर्नु होला दर्शक महानुभावहरू, यतिखेर चाहिँ हामी धरानको ग्रिन टीदेखि चाहिँ सेउती खोला पार गरिसकेको छौँ र हामी तरराको पानी प्यातिर अगाडि बढिरहेको छौँ दर्शक महानुभावहरू। हेर्नु होला दर्शक महानुभावहरू, यतिखेर चाहिँ सेउती पुल, धरान र इटरीको सिमाना सेउती पुल पार गरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ र समीर तामाङ एकदम जोस र जागरका साथ आधै पनि अगाडि बढिरहनु भएको छ। हेर्नु होला, ए हेर्नु होला, एकदम उहाँलाई अझै पनि केही भएको छैन, उहाँ खाली खुट्टा हुनुहुन्छ एकदम। ए ल ल हेर्नु होला दर्शक महानुभावहरू, ए ल समीर तामाङ खाली खुट्टा, उहाँलाई सहयोग गर्नको लागि यहाँ दुईजना पनि जेनजी युवाहरू पनि खाली खुट्टामै अगाडि बढिरहनु भएको छ। हेर्नु होला है, ल ल ट्याक्क सबैले खोलौँ ल
हामीले साथ दिइरहेको छौँ, सबैले साथ दिनु पर्यो है।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ समीर सर मात्रै नभएर हाम्रो जेनजी बहिनीहरूले पनि पो खाली खुट्टा हिँडेर चाहिँ
साथ दिँदै हुनुहुन्छ। मिलेन सारा मिलेन। ल ल।